1 अर्ब 90 95 बनाउनुहुन्छ होला। म आन्तरिक राजस्व एउटा सकारात्मक पक्ष आएको छ कि 18-19 के अरे करोड मध्ये।
धरानको प्रमुख नै असहमत हुँदाहुँदै त्यो योजना अगाडि बढ्छ कि बढ्दैन भन्ने बारेमा चाहिँ मलाई थाहा भएन, त्यो कतिको सान्दर्भिक होला, के होला, कसो होला, तर म चाहिँ असहमत छु यो विषयमा चाहिँ। मेरो बटम लाइन त्यही छ। नेपाल सरकारले धरान उपमहानगरपालिकालाई प्रायोरिटीमा राख्नुपर्छ होइन। त्यो 4 करोड मात्रै दिने, घरि 20 लाख दिने, पोहोर 20 लाख दिनुभएको छ होइन। त्यसो गरेर तपाईँ हामीलाई चाहिँ नि अब एउटा टोकन मनी मात्रै दिएर गर्नु हुँदैन। धरान पूर्वको सबभन्दा पुरानो ऐतिहासिक सहर होइन, जसको एउटा फाल्टै तपाईँको चाहिँ ऊ छ, पहिचान छ। अब त्यो सहरमा चाहिँ पानीको दुःख छ भन्ने सबैलाई थाहा छ। त्यसो भएको कारणले गर्दाखेरि नेपाल सरकारले आफ्ना आयोजना पारिँदाखेरि त्यो राम्रो कुरा हो। अब लोन लिएर गर्ने, यस्तो गर्ने, उस्तो गर्ने, त्यो पनि तपाईँको छैन। अहिले मैले अघि भने नि, अहिले नै कुलो फर्काउनु हिँडेको किसान जस्तो तरिकाले चाहिँ नि मन्त्रीज्यू आएर हुँदैन होइन। त्यसको लागि त चरणबद्ध उसहरू हुन्छ होला नि त होइन।
त्यो बस्नु पऱ्यो नि, हाम्रो कुरा त त्यति छ।
त्यो डिपिआरको कुराहरू हुन्छ होला, के को
छलफलको लागि बस्नु पऱ्यो भन्ने
छलफलको
कुरा हुन्छ
कुरा नि
लागि मेयर साहब बस्नु पऱ्यो।
होला होइन। अब त्यो तपाईँको चाहिँ नि त्यो के अरे तपाईँको विभिन्न खालको प्रेजेन्टेसन हुन्छ होला, स्टेक होल्डर को भन्ने हुन्छ होला होइन।
त्यसको लागि कि तपाईँ हामी काठमाडौँ जाउँ कि उनीहरूलाई यहाँ बोलाउँ कसले गर्ने भन्ने क्या।
अब यावत कुराहरू हुन्छ होला। त्यसले गर्दाखेरि त्यो चिज हो। र अर्को कुरा चाहिँ अब एडिबीबाट लोन लिएर पहिला पनि हामीले गऱ्यौँ, पहिला पनि हामीले 15% नै दिएको हो मैले जहाँसम्म होइन।
होइन, 35% लोन हो, 15% त दायित्व त हामीले बुझायौँ।
15
त्यतिखेरको फ्रेमवर्क मेयर साहबलाई मैले भने नगरपालिका एडिबीले 50% हामीलाई अनुदान दिएको थियो।
त्यतिखेर त्यो योजनामा तपाईँहरू नै हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई होइन।
एकछिन है मेयर साहब, मैले तपाईँलाई अलिकति त्यतिखेर 50% एडिबीले हामीलाई अनुदान दिएको थियो,
त्यतिखेर पनि त्यस्तो भयो।
संसदीय समिति आउँछ।
धरान उपमहानगरपालिकालाई चाहिँ ग्रान्टको रूपमा दिने भनेर हामीलाई कुरा आइराखेको छ। भनेपछि त्यो त धरान नगरपालिकाको लागि लोन त होइन, त्यो नेपाल सरकारको लोन हो, त्यसको दायित्व सबै नेपाल सरकारले लिएर जान्छ।
त्यो यस्तो छ,
अब 15% दायित्वको कुरा जुन चाहिँ छ त्यो हामीले अघि पनि हाम्रो श्यामजीले भन्नुभयो, हामीले त्यो बियर गर्न सक्दैनौँ। त्यो विषयमा पनि बहस वार्ता छलफल चलाउनु पर्यो। मेयर साहबकै नेतृत्वमा चलाउनु, दलहरूलाई लिएर तपाईँले छलफल चलाउनुहुन्छ भने हामी तयार छौँ, हामीले क्लियर भनेको छौँ।
छलफलै त यस्तो छ। त्यसमा तपाईँको के छ भने नि, अब मैले भन्नेको होइन, अघि मैले भनिहालेँ के छ भन्दाखेरि खानेपानी मन्त्रालयले आफ्नो योजना बनाएर अगाडि बढाउनुपर्छ होइन। अब पहिला पनि हाम्रो फेल हुनुको कारण पनि त्यही हो क्या होइन। अब कन्सल्टन्टलाई मात्रै हामीले 15 करोड दिएको रहेछौँ पहिला, अहिले मैले त्यो लेखाएको खर्च गरेको 15-15 करोडको उसले तपाईँको कन्सल्टेन्सी चार्ज लिन्छ र पनि पानी भने जस्तो त आएन। यसपालि के हुने चान्स धेरै छ होइन। विभागले जिम्मेवार हुनु पऱ्यो नि यो विषयमा, विभाग जिम्मेवार हुनु पऱ्यो, फेरि जानु पऱ्यो, विभाग जिम्मेवार नहुने है।
एकछिन।
अनि त्यो तरिकाले चाहिँ तपाईँको अब लोन लिएर गर्ने कुरामा चाहिँ म
होइन, छलफल त गराउनु पर्यो, छलफल गराउनु।
अब मैले एउटा राख्ने मेयर साहब होइन, मैले सबैलाई सम्बोधन गरेँ होइन। जस्तै पहिलेको जुन धरान खानेपानीको आयोजना मात्रै यो जम्मा नेपालभरिको 12वटा खानेपानीको आयोजनाको बारेमा हो, म पनि सम्मिलित खानेपानी जम्मा 12वटा खानेपानीमा धरान चाहिँ तेस्रो नम्बरमा छ होइन।
अहिलेको कि पहिलाको? अहिले।
अब यहाँकै मुद्दा लिएर चाहिँ हाम्रो माननीय दाइले जुन चाहिँ यहाँलाई थाहा छ त्यो कुराहरू धेरै चाहिँ अब सम्माननीय प्रधानमन्त्रीसम्म पुगेर यो आयोजनाहरू यहाँनिर सफल भएको छ। अब एलएमबिएस कोड निर्माण भएको छ। एलएमबिएस कोड भनेको चाहिँ यहाँलाई थाहा छ, लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन जुन सिस्टम बनेको छ। एलएमबिएस कोडमा जम्मा 4 करोड आएको छ। एलएमबिएस कोड चाहिँ निर्माण भएको भने चाहिँ यो आयोजना जति अरबको होस् या निर्माण सम्पन्न भइसम्मको त्यो जति छ कम्प्लिटली अनलेस कम्प्लिट नभइन्जेलसम्म के हुन्छ, यो उसले चाहिँ एसेप्ट गर्यो भन्ने बुझ्नुपर्छ। तपाईँ हामीले यतिसम्म मात्रै बुझ्नुपर्छ। अब 4 करोड लगाएपछि नि 4 लाख लगाए पनि 4000 लगाए पनि त्यो चाहिँ अब सुरुवात भयो। तर यहाँ हाम्रो चाहिँ सहकार्य के भएन भनेदेखि यो एडिबीको आफ्नो चाहिँ प्रक्रिया होला, मापदण्ड होला, नेपाल सरकारको आफ्नो होला, नगरपालिका आफ्नो होला होइन। तर यहाँलाई स्पष्ट रूपमा थाहा होला कि 85 र 15 बारेमा त्यो उहाँले अर्धानमा बनाउनु भएको हो। तर यसको मापदण्ड चाहिँ कसले निर्धारण गर्छ भने अब यो अर्थ मन्त्रालयले गर्छ। अब अर्थ मन्त्रालयले गरिसक्ने कुराहरूमा चाहिँ हामीले 15 धेरै भयो नि, हामीलाई 5 मात्रै दिनु पर्यो या 10 मात्रै दिनु पर्यो।
या त प्रदेश सरकारले 5 दिनु पर्यो, या त 5 चाहिँ हामीले माथि दिएर हामी 5 मात्रै गर्नु सक्नु पर्यो। यस्तो बहस त गर्नु पर्यो नि त मेयर साहब, होइन? अब यो बहसको लागि हामीले त्यहाँबाट ल्याएर यहाँ कति खर्च लाग्छ, त्यो खर्च लाग्दाखेरि धेरै खर्च लाग्यो भने हामी नल्याउला, यसको लागि बहस गर्नु पर्यो। यहाँको नगरपिता भनेको तपाईँ हुनुहुन्छ। अब अर्को कुरा जुन जग्गाको भोगाधिकारको बारेमा थियो, भोगाधिकारको बारेमा यहाँले डेफिनेटली यहाँलाई थाहा हुनुपर्छ, सही कुरा हो। म त्यही बारेमा तपाईँकै सपोर्टमा छु। किनभनेदेखि त्यो गुठीको जग्गा अहिले वनले चाहिँ त्यो रोकेको छ भने यहाँको प्रदेश मानिने होला, सङ्घको होला, मन्त्रालय होला, राजनीतिक दलको पार्टी होला, यत्रो के अरे शहीदहरू ज्यादत गरेर आउने के अरे राजनीतिक दलका पार्टीहरू होला, यहाँ पनि त्यही के अरे सिस्टम अन्तर्गतको यहाँनिर त्यो मेयर साहब बन्नुभएको छ लोकतन्त्रकै विधिबाट हो। यस्तो कुरामा तपाईँ हामी सब एक भएर एउटा समिति बनाएर त्यो वारपार गर्नुपर्ने अवस्था आउँछ। यदि हामीलाई त्यो खानेपानी चाहिँ जायज छैन, धेरै हामीलाई चाहिँ के अरे त्यो खर्चिलो लाग्छ भने नल्याउला, यो हामी स्वागतयोग्य कुरा हो। किनभने हामीले ल्याउनै हुन्न भन्ने कुरा, जस्तो लोन र ग्रान्टको बारेमा चाहिँ हामीले डिफ्रेन्ट कुराहरू डिफिनेसन हामीले दिन सक्दैनौँ भने अब मेरो एउटा क्वेसन मात्रै हो, नेपाल सरकारले आफ्नो पुँजीबाट कहिले चाहिँ यहाँनिर के अरे पुँजीबाट कहिले चाहिँ बजेट तयार बनाएको छ? अहिलेको के अरे 19 खर्ब 65 अर्बको योजना बनाएको छ, के अरे अर्थमन्त्री माननीय अर्थमन्त्रीज्यूले बजेट भाषण गर्नु हुँदाखेरि 13 खर्ब बराबर त यहाँको के अरे राजस्व आन्तरिक राजस्व निकाल्नुपर्छ। 13 खर्ब चाहिँ के अरे यहाँ त्यो तलब भत्तामा सकिन्छ भने बाँकी 6 खर्ब 65 अरबको पैसा त कहाँबाट? विदेशी अनुदान, विदेशी ऋण, आन्तरिक ऋणबाटै सञ्चालन भएको छ नि प्रत्येक साल। अब यहाँहरूले बजेट बनाउँदै हुनुहुन्छ, यहाँहरू त्यो ठाउँमा हुनुहुन्छ, हामी त राय सरसल्लाह मात्रै हो। अब कार्यान्वयन गर्ने पक्ष त मेयर साहबै हुनुहुन्छ, यहाँले नगरिन्जेलसम्म यो आयोजना सञ्चालन अगाडि बढ्दैन र यहाँले बजेट बनाइराख्नु भएको छ। मलाई लाग्छ 2 अर्बको बनाउनुहुन्छ होला, 1 अर्ब 90 95 बनाउनुहुन्छ होला। आन्तरिक राजस्व एउटा सकारात्मक पक्ष आएको छ कि 18-19 के अरे करोड मात्रै यहाँनिर हिजो उपमहानगरपालिका हुँदाखेरि थियो भने अहिले 27 करोड के लगभग लगभग उठेको यहाँले सङ्केत दिनुभयो नि। मापदण्ड त क्रस भयो नि 25 करोडभन्दा। धरान उपमहानगरपालिका उठाउनु पर्ने कम्तीमा पनि मिनिमम मापदण्ड भनेको 25 करोड, त्यो क्रस भयो, यसको लागि धन्यवाद छ। अब यहाँले बजेट बनाइराख्दाखेरि के त्यो 25 करोडले मात्रै सम्भव हुन्छ त? यहाँ हुँदैन नि। अनुदान कति आएको छ त यहाँ? कम्तीमा पनि 83 होला, 86 होला, 90 होला, अनुदान त दिएको छ नि त गभर्मेन्टले, नेपाल गभर्मेन्टले दिएको छ नि। हो, यस्तो कुरामा चाहिँ हामीले अनुदानै नलिने भनेपछि हामीले त्यो 85% उहाँले दिनुहुन्छ, 90% दिनुहुन्छ, हामीले दिनु पर्दैन। तर 15%मा हामी कसरी चाहिँ जाने भन्ने कुरामा हामी गइयो भने त्यो पनि के अरे राम्रो होला, त्यो त्यसैमा जानुपर्छ होला, मेरो मान्यता हो। तर धेरै चाहिँ एक्सपेन्डिचर आउँछ भने त्यसको लागि विज्ञहरू सहितको यहाँकै नेतृत्वमा बसौँला।
अब यसो गरौँ न,
अनि अर्को कुरा हामीले त्यो के अरे 85% अथवा त्यो 5 अर्ब पैसा नलिराख्दाखेरि नेपाल सरकारले त्यो 400 मिलियन लियोस्, 200 मिलियन लियोस्, त्यो उहाँको कुरा हो। 400 मिलियनको कुरा आएको छ संसारमा, कति लिनुहुन्छ त्यो आफ्नो ठाउँमा रह्यो। त्यो लिएको रकममा अरू नेपालको कुनै पनि ठाउँमा यो बजेट जान्छ। अनि नेपालको हामी तपाईँ हाम्रो टाउकोमा चाहिँ ऋण चाहिँ पऱ्यो कि परेन त? तर धरानले चाहिँ ग्रान्टको रूपमा पाउँदाखेरि सबैको सामूहिक रूपमा त ऋण पर्यो हो। त्यो तर्फमा हामी जाँदाखेरि एउटा राम्रो होला भन्ने मेरो कुरा। अर्को कुरा, खानेपानी चाहिँ संस्थान र खानेपानी बोर्ड भएपछि कहिले पनि नेपाल सरकार अथवा कुनै पनि सरकारले अनुदान दिँदैन, टोटली रूपमा दिँदैन। खानेपानी उपभोक्ता तथा सरसफाइ समिति भयो भने 100% अनुदान दिनुपर्छ उसले। यो कुरा चाहिँ हामीले परिभाषित रूपमा चाहिँ बुझ्नुपर्ने कुरा आउँछ। र यसैले गर्दाखेरि धरान खानेपानी व्यवस्थापन बोर्डले उपभोक्ता तथा सरसफाइ समितिमा लानेकै उदाहरणका लागि इटरी खानेपानी, उसँग पैसा छ नि प्रशस्त। त्यसैले गर्दाखेरि हामी कसरी चाहिँ यो खानेपानी लगायतका सबै कुराहरूमा अगाडि बढाउन सक्छौँ, त्यो कुरा तपाईँ हामी छलफल गरेर अगाडि बढाउँ म भन्न चाहन्छु।
अब यसो हो है, अब यसो हो सर, तपाईँले धेरै राम्रो के अरे बहस गर्नुभयो होइन। अब मैले दुई चारवटा तपाईँको उत्तर दिन्छु, त्यसपछि गीत मारौँला होइन, अरू पनि काम छ। जति लामो डोरी बाटे पनि गाँठो एउटै बाँध्नुपर्छ भने। अब ऋण हो कि अनुदान हो भन्ने कुरामा तपाईँहरू आफैले प्रश्न पार्नुभयो ऋण हो भन्ने कुरा होइन त? सरको अहिले भर्खर लास्टली जुन सेन्टेन्सले भन्नुभयो सरकारलाई ऋणै हो।
सरकारलाई त ऋणै हो।
अब यो ऋणमाथि ऋण, ऋणमाथि ऋण हुन त धेरै आदर्शमा बग्यो, हाइपोथेटिकल भयो भन्ने कुरा पनि छ। यो कहिलेसम्म लिने होला हामीले भन्ने पनि। अब ऋण बिना फेरि चल्दैन सरकार भन्ने कुरा पनि त्यो केही हदसम्म तपाईँको चाहिँ अब धेरै हदसम्म भनौँ न, नेपाल सरकारको हकमा धेरै हदसम्म तपाईँको चाहिँ सही पनि छ होइन। अब तपाईँहरू विभिन्न दलमा आबद्ध भएर तपाईँहरूको चाहिँ अब दलबाट त्यहाँ सरकारमा प्रतिनिधित्व पनि छ, खानेपानी मन्त्री पनि तपाईँहरूकै दलको जस्तो लाग्यो हो, हो सर? हो।
अहिलेसम्म चाहिँ हो, अहिलेसम्म चाहिँ हो।
अब सुन्नु न, अब भोलि त के हुन्छ अब त्यो त के थाहा होइन, जस अहिले चाहिँ त्यो हो।
त्यसले गर्दाखेरि अब स्टेक होल्डर पार्टीको प्रतिनिधि भएर यहाँहरूले बोल्नुभयो। यहाँले अब मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि अब यो एडिबीको लोन लिएर खानेपानी नल्याउँ, जहिले नेपाल सरकारले सक्छ आफ्नो बुँदामा धरानलाई पानी खुवाउनु तहिले ल्याउँ। त्यस्तो हाहाकारको स्थिति पनि छैन, छैन। पहिला त तपाईँको असोजदेखि ट्याङ्कर कुद्थ्यो होइन, त्यो कहानी नबताउँ। अहिले धेरै हदसम्म हामीले इम्प्रुभ गरेका छौँ। अब अहिले नै तपाईँको चाहिँ नि हामी ऋणमा, अब म चाहिँ राष्ट्रिय योजना आउँछ होला भनेर एकदम विश्वस्त थिएँ, त्यतिकै लागि त्यत्रो धाएको पनि हो मैले होइन। लोनै हो भने त म इन्ट्रेस्टेड थिइनँ पनि त्यति। अब अन्त्यमा चाहिँ लोनबाट गर्नुपर्छ भन्ने खालको कुराहरू आउँदाखेरि म चाहिँ ब्याक सरेको। त्यो चिज हो। पानी खुवाउनुपर्छ भन्ने कुरामा त हामी हिजो पनि थियौँ, आज पनि छौँ।
मेयर साहब, राष्ट्रिय योजनाहरू पनि लोनमै त आउने हो,
सदाभरि होइन एकछिन न, मैले एकछिन न, त्यो हो, त्यो भएको कारणले गर्दाखेरि होइन तपाईँको चाहिँ त्यसरी जाउँ। अब सरकारले राष्ट्रिय योजना लोन लिएर गर्छ या के गर्छ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ अब सुन्नु न, त्यो चाहिँ अब मैले अहिले भनिनँ केही पनि, तपाईँहरूलाई थाहा छँदैछ, सबैलाई थाहा छँदैछ होइन।
सबै लोनमै छ त मेयर साहब, त्यो त छर्लङ्गै छ त। तपाईँले लिनुभएको अहिले अनुदानहरू पनि सबै लोनमै छ।
त्यसले गर्दाखेरि अब यो एडिबीको लोन लिएर सप्तकोशीको पानी ल्याउने भन्ने कुरामा चाहिँ म चाहिँ असहमत छु होइन।
फरक नामको लोनमा होला एउटा कुरा हो।
अब म असहमत हुँदाखेरि त्यसले फरक पार्छ कि पार्दैन भन्ने कुरा अब त्यो करिकरी तपाईँहरूको अभिव्यक्ति पनि आएको देख्छु होइन।
कसरी ल्याउने योजना छ त तपाईँ जनतालाई बताइदिनु पर्यो नि त अब, होइन?
अब त्यो चाहिँ मलाई थाहा भएन होइन। धरानको प्रमुख नै असहमत हुँदा हुँदै त्यो योजना अगाडि बढ्छ कि बढ्दैन भन्ने बारेमा चाहिँ मलाई थाहा भएन, त्यो कतिको सान्दर्भिक होला, के होला, कसो होला। तर म चाहिँ असहमत छु यो विषयमा चाहिँ, मेरो बटम लाइन त्यही छ। र यो विषयलाई मैले यति नै भने। र तपाईँको यस्तो छ कि पहिलाको लोन पनि त्यतिकै छ होइन, छलफल त
छलफल र परामर्श त गर्नुपर्छ है मेयर साहब, यो चाहिँ तपाईँको मात्रै पनि होइन नि, सबैको हो नि त। छलफल त गर्नु पऱ्यो नि त सम्बन्धित निकायसँग।
होइन, अब तपाईँले बताइदिनु पर्यो नि त, तपाईँ लोनबाट नलिने, सरकारले त आफ्नो जति क्षमता थियो 85% अनुदान दियो।
भइरहेछ। अनि यो
तपाईँ यो पनि स्थानीय सरकार हो, 15% बिहोर्नुपर्छ भन्ने उहाँहरूको पनि नराम्रो कुरो होइन, होइन?
15देखि 30
तर अब तपाईँले भन्नुभयो त्यो 15% पनि चाहिँ ऋण नलिने भनेपछि तपाईँले बताइदिनु पर्यो नि त यहाँको धराने जनतालाई कसरी चाहिँ त्यो पानी चाहिँ उहाँले तपाईँको त्यो मिट नगरेपछि उहाँले दिएन तपाईँलाई, अब चाहिँ यो सरकारलाई दिएन त तपाईँहरूले कसरी स्थानीय सरकारले त बनाउनु पर्यो होला नि त योजना त।
नेपाल सरकारले खुवाउनुपर्छ। नेपाल सरकारले टोटली सुन्नु न, अब यहाँ सुन्नु न, ठ्याक्कै मोडल कस्तो हुनु पर्यो भने, अहिले प्रदेश सरकारले 3टा वेल खनिदिएको छ नि, त्यसको लागि सामान्य गएर एकचोटि मैले हेरेँ मात्रै क्या, उहाँ त आफैले गरिदिनु भयो। त्यो तरिकाले उहाँहरू पनि लाग्नु पर्यो।
मेयर साहब, मेरो एउटा क्वेसन।
यो अनेकको मान्छेलाई लगाउने, भोलिको तपाईँको चाहिँ कस्तो खालको योजना यहाँनिर सञ्चालन हुन्छ भन्दाखेरि तिमीहरूले नै फोकल पर्सन एकजना खोज भन्यो भन्छ, अनि जान नजान हो नहो त्यही राजु पोखरेललाई मैले अगाडि बढाउनुपर्छ होइन, हो कि भन्नु न है।
मेयर साहब, मेयर साहब, मेरो एउटा मात्रै अब लास्ट अन्तिम क्वेसन है मेयर साहब।
पहिला पनि त्यही भए हो नि त, त्यो पनि हो नि पहिला कारण।
अब म मेयर साहब,
अझ हायर गर्न मिलिहाल्छ नि।
जानेको छैन भने त
मेरो अन्तिम क्वेसन,
त्यसले
तपाईँलाई ठाउँमा हुनुहुन्छ
योभन्दा धेरै नकुरा,
गर्दाखेरि
उहाँलाई।
एउटा अन्तिम क्वेसन मेयर साहब।
त्यो खालको तरिकाले अगाडि बढ्दैन योजना।
एउटा बाउले, मेयर साहब, एउटा बाउले छोरालाई काठमाडौँ लगेर पढाए, उसँग पैसा थिएन, ऋण काटेर पढाए। बाउले पठाइदिएको भन्ने अर्थ लाग्छ कि ऋण काटेर पठाइदिएको भन्ने अर्थ लाग्छ?
यस्तो छ, बाउले त बाउले नै पढाएको होइन, बाउले नै पढाएको।
होइन, अब बाउले नै पठायो नि त, नेपाल सरकारले हामीलाई दिएको पैसा त नेपाल सरकारले नै दिएको पैसा हो नि त मेयर साहब।
तर के छ भने, तर यस्तो नि, अब त्यसलाई तपाईँले त्यसरी
अब त्यसले गर्दाखेरि होइन
होइन, यस्तो हो, तपाईँले
तर्क गर्दा पनि हुन्छ हुन त,
होइन, त्यो तर्क ठिक हो कि होइन, त्यसले त भन्नु
यो पैसा तपाईँले यहाँ नलिए पनि नेपाली जनताले
त्यसरी तर्क गर्दा पनि हुन्छ होइन।
त्यसले गर्दा यो छलफल चाहिँ गरौँ, यसलाई
त त्यो ऋणको भार बोक्नै पर्छ।
यसो गरौँ
अलिक सिरियस छलफल गरौँ मेयर साहब, सिरियस छलफल गरौँ।
अर्को पालिकामा त यो लन्च हुन्छ नै।
न,
छलफल र बहसबाट चाहिँ नखाने, छलफल र बहसबाट
हामी धरानेले नेपाल सरकारलाई 600 करोड ऋण नबोकाउँ न त होइन।
होइन, यो धरानले नलिए पनि अर्को पालिकामा त यो योजना कार्यान्वयन हुन्छ, हामीले त्यो बोक्नै पर्छ।
अर्को पालिकाले के लाइन, के सुन्नु न, अर्को पालिकाले के टाइटलमा लान्छ कुद्द होइन, त्यो चाहिँ मलाई थाहा भएन।
हामीले सबै नेपाल सरकारको जिम्मा लिनु परेन, यसको मात्रै जिम्मा लिउँ क्या। धरानको मात्रै जिम्मा मेयर साहब, धरानको चाहिँ जिम्मा लिउँ, अरू नेपाल सरकारले लिनु परेन।
हामी चाहिँ यस्तो भनिदिउँ कि हामीले चाहिँ 600 करोड चाहिँ नेपाल सरकारको भारी होइन नथपिदिउँ नेपाली।
अब हामीले बोलाएकोले हामीले सक्छौँ कि सुन्नु न, अब हाम्रो विषयवस्तु
एकछिन है,
मेयरज्यू लगायत
मेन त
ल
कृपया दिनुहोस्, प्रमुख
अब सकौँ पनि होला।
म तपाईँकै सदस्य
वडा अध्यक्ष बोल्दै
अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, सबैमा यहाँ नमस्कार।
तपाईँको मन्त्री बोल्दै हुनुहुन्छ।
यो दुईटा कुरा पिडब्लुडी गर्ने भनेको कुरो
यो मेरो कुर्सी साटिएछ हो, के हो क्या मेरो कुर्सी चाहिँ?
स्वास्थ्य यो दुई स्वास्थ्य विज्ञान सिद्धान्त।
हजुर
पहिलो, केन्द्र बन्ने कि नबन्ने, खुसी आउँछ कि के आउँछ कि, अनि हाम्रो के राई चार, बाहुन चार, छेत्री चार, अब कार्तिक 1 गतेदेखि धराने जनताले स्वास्थ्य बिमाको मार पाउँदैनन्, लाभ पाउँदैनन्। अर्को के मेयर मात्रै हो कार्यपालिका? अर्को यो सवाल 85% आम्दानी हो सरकारको, सरकारले लिने हो। यो म के यहाँ जानकारी गराउँदैछु भने मैले बुझेअनुसार यदि धरानले लिँदैन भने ललितपुरको महालक्ष्मी नगरपालिका इमाडोलमा यो पैसा रेडी गरेर बसेका छन् मेयर साहब। यो हामीले चुकायौँ भने 85% सरकार चाहिँ ऋणी नै हो, दुई मत छैन यसमा, तपाईँहरू पनि ढुक्क हुनुहोस्। तर धरानका जनता 85% चाहिँ आम्दानी पाउनुहुन्न, 15% मात्रै हामी हो। र त्यसमा पनि म त्यहाँको अलिकति नजिक भएकोले महालक्ष्मी नगरपालिका इमाडोल भन्छ, त्यहाँ उसले 5% प्रदेश सरकार, 5% नगरपालिका, 5% उपभोक्ता, त्यसो भए मलाई पनि परेको छ। यदि धरानको महानगरपालिकाले तपाईँको पार्टीको हुन्छ हो कि होइन तपाईँले प्रश्न लिएनौँ, हामीले खानेपानीलाई स्वीकार गरिनौँ भने ललितपुरको महालक्ष्मी लान्छ। त्यति बेला हामी जवाब के दिन्छौँ त्यो पनि हामी सोध्छौँ। त्योभन्दा पनि दुईवटा विषयमा राजनीतिक दल, बौद्धिक क्षेत्र, बीपी कोइराला बसेर स्वास्थ्य बिमा र खानेपानी सवालमा मेयर साहबले एउटा समिति बनाउँ अथवा हामी के गरौँ, यो अति आवश्यक। कार्तिक 1 गते।
अहिले धरानमा यो स्वास्थ्य बिमाको केन्द्र र खानेपानीको विषयमा त्यो 6 अर्ब 27 करोडको विषयमा व्यापक मिडियाबाजीहरू पनि भइरहेछ। मेरो एउटै मात्र कुरा, धरान उपमहानगरपालिकाले यो दुईटै विषयलाई, यो बिमाको केन्द्रको विषय र यो खानेपानीको विषय एजेन्डामा आओस् कार्यपालिकाको बैठकमा, त्यो एजेन्डाबाट त्यसपछि मेयर साहबको नेतृत्वमा हामी बिमाको विषयमा पनि सङ्घमा जानुपर्छ कि खानेपानीको विषयमा पनि सङ्घमा जानुपर्छ कि, अनि स्पष्ट रूपमा नगरपालिकाले आफ्नो धारणा राजनीतिक दल लगायत सम्बन्धित सबै निकायहरूसँग बसेर छलफल अन्तर्क्रियामा त्यो सबै कुराहरू राख्नुपर्छ भन्ने कुरा चाहिँ पहिले एजेन्डामा आओस् भन्न चाहिँ म अत्यन्त विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु।